जिल्ला प्रहरी कार्यालयमा दरबन्दीका हिसाबले 2054 सालमा त्यहाँको जनसङ्ख्याको अनुपातलाई हेरेर, त्यहाँको भूगोललाई हेरेर 54 सालमा जिल्ला प्रहरी कार्यालयमा 614 जनाको दरबन्दी रहेछ। 514 जनाको, 514 जना 54मा हुँदा अहिले 75 पुग्यो। त्यो 514बाट बढाइएको छैन। सुर्खेत जिल्ला यस्तो जिल्ला हो, पहाडी जिल्ला मध्येको अलि मध्यभाग तराई हल्का मध्यभाग भएको हुनाले जनघनत्वका हिसाबले भूगोलका हिसाबले ठुलो पनि छ। दिन प्रतिदिन माथिको बस्ती तल सरेर आउने अवस्था पनि छ। अहिले पनि 514 छ, तर 514 मात्र छैन, 56 दरबन्दी त कता कता हराएका छन्। यसलाई म के यो प्रस्तावको रूपमा के अनुरोध गर्न चाहन्छु भने सुर्खेत जिल्लामा 2054 सालमा प्रहरीको दरबन्दी 514 कायम गरिएको र सोही दरबन्दी हालसम्म कायम रहेको अवस्था छ। वर्तमान भूगोल र जनसङ्ख्याको हिसाबले 725 दरबन्दी कायम हुनुपर्ने, तर यो जिल्ला कर्णाली प्रदेशकै राजधानी समेत रहेको विशेष अवस्थाका कारणले 800 प्रहरीको दरबन्दी कायम गरी जनशक्ति व्यवस्थापन गरिदिन हुन सम्मान्य सभामुख मार्फत नेपाल सरकार र माननीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी साथै सुर्खेत जिल्लामा रहेको एकमात्र कारागार हालको जम्मा क्षमता 75 जना रहेको छ, तर उक्त कारागारमा हाल अन्यमा 180, महिलामा 18, बालबालिकामा 3 जना, जम्मा 201 जना रहेका छन् को अवस्था छ। तर यो अधिक क्षमता अपुगको कारणले विविध समस्याहरू उत्पन्न हुने गरेका छन्। टोयलेट जाँदा पालो कुर्नुपर्ने, नुहाउन जान कैदीहरूले 7 दिनको पालो कुर्नुपर्ने अवस्था रहेको छ। मानवीय हिसाबले गल्ती कमी कमजोरी त भए होलान्, हामीले कारागारलाई सुधारका हिसाबले त्यहाँ लिएका छौँ, तर त्यहाँभित्र अर्को सजाय सुर्खेतमा कारागारमा रहेका कैदीहरूले बिताएका छन्। यसको सँगसँगै नेपाल सरकारले त्यहाँ लगानी गरेर अर्को थप भवन पनि सुरुवात गर्यो। त्यसको कारागारको नयाँ भवन निर्माणको टेन्डर 65-66मा भयो।
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनुहोस्।
टेन्डर पाउने कम्पनी जीएम प्रालीका ठेकेदार पुरुषोत्तम मानन्दरले काम नगरी सो कारागार भवन अधुरो रहेको हुनाले उक्त ठेकेदार कम्पनीलाई कालो सूचीमा राखी कारबाहीको प्रक्रिया अगाडि बढाई निर्माणाधीन भवनको थप लय गरी कार्य समापन गर्न कार्य सम्पादन गर्ने कुरामा पहल कदमी गरिदिन हुन माननीय सम्मान्य सभामुख मार्फत नेपाल सरकारका गृहमन्त्रीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उक्त भवन सम्पन्न भयो भने त्यो क्षेत्रमा 500को क्षमता रहेको उक्त कारागार बन्नेछ। हामीलाई थाहा छ कर्णाली विगतको कर्णाली अञ्चलमा डोल्पा लगायतका हुम्लामा कारागार छैनन्, त्यहाँका कैदीहरूलाई पनि त्यहाँ ल्याउने व्यवस्था रहेको छ।
मान्य सदस्यको समय सिद्धिएको छ।
हवस्, धन्यवाद।
मान्य श्री भरत कुमार शाह, मान्यजीको समय 4 मिनट।
सम्मान्य सभामुख महोदय, भैरवा र पोखरामा अन्तर्राष्ट्रिय एयरपोर्ट बनिरहेको छ र त्यो अन्तर्राष्ट्रिय एयरपोर्टमा इन्ट्री गर्न लागि नेपालमा खालि एउटा सिमराबाट मात्रै छ अहिलेसम्म अनुमति र पश्चिममा जस्तो भैरवा, नेपालगञ्ज या धनगढी, महेन्द्रनगरबाट जो इन्ट्री गर्नलाई भारतसँग कुराहरू भइरहेकोमा धेरै अब्जेक्सन या सेक्युरिटीका कुराहरू आइरहेको छन् भन्ने सुन्नमा आएको छ। र विशेष गरेर गोरखपुरको नजिक कुशीनगरमा भारतले अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउँदैछ र उहाँ उनीहरूको त्यो अन्तर्राष्ट्रिय एयरपोर्ट बस्न त्यहाँ अब चाँडै नै कम्प्लिट हुँदैछ, तर त्यहाँ आउने र त्यही भैरवमा आउँदाखेरि सेक्युरिटीको धेरै सेक्युरिटीको कुराहरू गरेर धेरै कुराहरू यो लम्ब्याउने कुराहरू भइरहेको छ। भर्खरै भारतका प्रधानमन्त्रीजीको नेपाल भ्रमणमा पनि कुरा केही भएका छन्, तर तिनी ठोस कुराहरू हुन सकेको छैनन् र यसमा ठोस कुरा गरेर यो हामीहरूले इन्ट्री पश्चिमबाट विशेष गरी भैरवा, नेपालगञ्ज, महेन्द्रनगरबाट इन्ट्री पाउनको लागि हामीले कुरा गर्नुपर्छ। र दोस्रो कुरा, भैरवमा सेच पर्याप्त के अरे निर्यात प्रवर्धन जोन बनेको धेरै भइसक्यो, तर त्यहाँ विद्युत र इत्यादि कुरा त्यत्रो खरब खर्च गरेर नेपालको उत्पादनहरू बाहिर के अरे निर्यात गर्न लागि विशेष गरेर यो बनेका सेजहरू आजसम्म सञ्चालनमा आएको छैन। आज त्यहाँ करिब करिब 25 मेगावाटको विद्युत चाहिने हो, त्यसको प्रबन्ध भएको छैन र अन्य चाहिने नियम कानुनहरू पनि त्यहाँ पुरा हुन सकेका छैनन्। त्यसलाई चाँडैभन्दा चाँडै सञ्चालन होस् भन्ने कुराहरू म विनम्र अनुरोध गर्न चाहन्छु र सम्मान्य सभामुख महोदय मार्फत म सरकारलाई अनुरोध गर्न र आग्रह गर्न चाहन्छु। र थर्ड कुरो एउटा सबभन्दा सिरियस कुरो के छ भने भैरवाको बोर्डर यो भारतको सुनौली छ, सुनौलीले खुल्लम खुल्ला ड्रग्सहरू बिक्री भइरहेको छ, अरू के लागुजन्य औषधहरू बिक्री वितरण भइरहेको छ, त्यो नेपालमा आएर त्यो बिक्री भइरहेको छ र नेपालका हाम्रा युवाहरू त्यसबाट बर्बाद भएका छन्, खाएर बर्बाद भएका छन्। हामी विशेष गरेर राजनीति गर्ने मान्छेलाई डेली पुलिससँग कोही कोही मेरो छोरो बिचरा भ्याक्क एकैचोटि खाएको छुटाइदिनुहोस् भन्छ, कोही के भन्छ, कोही कर गरेर खुवाएको मेरो छोरालाई छुटाइदिनु, डेली हामी परेसान भइसकेका छौँ। त्यसकारण सरकारले कुरा गरोस्, त्यो त्यसमा कराई गरोस्, त्यो ड्रग्सहरू सुन नेपाल त्यो के अरे सुनौली र अन्य बाटोहरूबाट जो ड्रग्सहरू आइरहेको छ त्यो नेपाललाई नाउँलाई कराई सम्मान्य सभाको महोदय मार्फत म सरकार गृह मन्त्रालयलाई कराई निर्देशन होस् र त्यसलाई रोकियोस् भन्ने कुराहरू म विनम्र अनुरोध गर्न चाहन्छु। र साथै त्यहाँ के अरे भारतीय स्थानीय प्रशासनले पनि भारतको त्यहाँको प्रशासनमा कुरा गरेर त्यो बिक्री वितरणहरू बन्द गर्नतिर लगाइयोस् भन्ने कुराहरू मैले विनम्र अनुरोध गर्न चाहन्छु। जसले गर्दाखेरि त्यहाँ हाम्रो त्यहाँको एउटा विकराल रूप लिएको छ, त्यसले धेरै पोखरा, दाङ, रोल्पा तमाम ठाउँबाट त्यहीँबाट बिक्री वितरण भइरहेको छ र त्यसलाई मैले सम्मान्य सभामुख महोदय मार्फत फेरि पनि सरकारलाई निर्देशन दिन म आग्रह अनुरोध गर्न चाहन्छु। र त्यसकारण यी सबै र अर्को एउटा समस्या के छ भने हामीहरूको एउटा त्यहाँ लोक के छ भने लाइसेन्सको समस्या छ। आज लाइसेन्स नपाएर तमाम युवाहरू परेसान छन्। रोज पुलिसले बाटोभरि चेकिङ गर्ने सबलाई थाहा छ लाइसेन्स छैन भने 200-300 रुपियाँ लिएर छोड्ने, तर लाइसेन्स एउटा निवेदन दियो भने 6 महिनामा पनि पालो आउँदैन लाइसेन्स बुटोलमा आज। त्यसकारण यो के अरे यो लाइसेन्स मोटरसाइकल होस्, गाडी होस्, यो लाइसेन्सको लागि सुलभ तरिकाले पाउनको लागि व्यवस्था होस्, होइन भने खालि यो पुलिसलाई भ्रष्टाचार गर्ने जो कायदा छ यसलाई बन्द गर्नुपर्छ। कस्तो छ भने रोल्पा रुकुम के अरे उहाँ के अरे रोल्पाबाट कहाँ आउँछ, दाङ लाइसेन्स लिन आउँछन्, के अरे गुल्मीबाट भैरव के अरे बुटोल लाइसेन्स आउँछन्, त्यहाँबाट पहाडबाट चलाएर आउँछन्, तर बुटोलमा त्यहाँ लाइसेन्स लिँदा 3टा किला गाडिन्छ, त्यहाँ ठक्रायो भने फेल भयो भनिन्छ, 6 महिनापछि आओ भनिन्छ। यसले गर्दाखेरि के छ भने त्यो 3 दिनपछि आउनु सक्दैन ट्रायलमा। त्यसकारण यस्ता यस्ता अप्ठ्यारा प्रविधिहरू गरेर जनतालाई दुःख दिने गरिएको छ। त्यसकारण यो लाइसेन्स जो दिने प्रविधि छ त्यसलाई सजिलो बनाइयोस्, हुन सक्छ भने प्रत्येक जिल्लामा लाइसेन्स दिने गराइयोस् भन्ने कुरा म निवेदन गर्न चाहन्छु।
मान्य सदस्य
किन भारतमा प्रत्येक जिल्लामा लाइसेन्स दिइन्छ, त्यसकारण प्रत्येक जिल्लामा लाइसेन्स दिने होस्, व्यवस्था होस् भन्ने म सम्मान्य सभा मार्फत सरकारलाई सँग आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य श्री इन्दु कुमारी शर्मा।
सम्मान्य सभामुख महोदय, यो सरकार पुरानो सरकारको निरन्तरता होइन। पहिलोचोटि देशमा लामो सङ्घर्षपछि तिनै तहको निर्वाचन भई देश सङ्घीयतामा गएको छ। जनताको धेरै आशा र अपेक्षा यो सरकारमा छ। सबभन्दा पहिला म यो भन्न चाहन्छु कि चुरे क्षेत्र, हाम्रो मधेसको चुरे जो क्षेत्र छ त्यहाँ यो अविकसित मानव बस्ती बसाइरहेको छ। त्यहाँ जङ्गलहरू काटी बस्ती बसाइरहँदा मधेस मरुभूमिमा परिणत हुँदैछ। त्यसको लागि म यो सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु कि छिटोभन्दा छिटो चुरे संरक्षण र सम्वर्धन गरी चुरेलाई बचाइयोस् र यो मानव बस्ती जो बसाइरहेको छ यसलाई नियन्त्रण गरी चुरेको संरक्षण गरियोस्। दोस्रो नम्बरमा सर्वोच्च अदालत महोत्तरी जिल्लाको बिघी नदी सर्वोच्च अदालत त्यहाँ एउटा paper mill, Everest paper mill भन्नेले त्यो पेपर मिल सञ्चालन गरेको छ। त्यो मिलबाट बगेको पानी त्यो बिघी नदीमा गइरहेको छ। त्यो बिघी नदीको पानी असाध्यै विषालु बनेको छ, न त्यसले पशुपालनलाई खान मिल्छ, न सिँचाइ नै हुन्छ। त्यहाँ हजारौं जनताहरू त्यो जमिनबाट बगेका पानीहरूबाट प्रदूषित बनेर त्यो जमिन पनि पुरा खतम भएको छ। सर्वोच्च अदालतले त्यसलाई आदेश गरेको थियो, त्यसलाई रोक्नु भनेर, त्यो आदेश पनि पालना नगरी अझै पनि त्यो मिल सञ्चालन गरिएको छ र त्यसको बारेमा पनि म एउटा ध्यान आकर्षण गराउन चाहन्छु, त्यसको लागि कुनै समाधान खोजियोस्। तेस्रो नम्बरमा जलेश्वर जनकपुर सडक, जो 14 किलोमिटर जलेश्वरबाट जनकपुरको सडक 14 किलोमिटर छ, त्यसको लागि ठुलो अनसन बसी एउटा बजेट दिएको छ र 2.5 वर्षमा त्यो सडक निर्माण गर्ने भन्ने आदेश आएको थियो। तर अहिले 2 वर्ष हुँदासम्म पनि त्यो सडक निर्माण भइरहेको छैन, असाध्यै सुस्त गतिमा चलेको छ। लाखौँ लाख जनता त्यहाँ दिनहुँ प्रभावित भएका छन्। अब बर्सात आउँदैछ, त्यो ठेकदारले 6 लेन एकैचोटि बनाउने, 4 लेन सडक छ त्यहाँ एकैचोटि बनाउने भनेर निर्णय गरेको छ। अब बर्सात आउँदाखेरि त्यहाँ हिँड्ने बाटो रहने छैन। जलेश्वर जनकपुर आउन 14 किलोमिटरको लागि हामीले बर्दिवास हुँदै 80 किलोमिटर फर्केर आउनुपर्ने स्थिति छ। त्यस कारण मैले सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु, बरु एक लाइन भए पनि सडक पहिला निर्माण गरियोस्, यथाशीघ्र यसलाई निर्माण गर्ने पहल गरियोस् भन्न चाहन्छु। नम्बर 3, नागरिकता। अहिले नागरिकताको असाध्यै ठुलो समस्या भएको छ। आमाको नाममा नागरिकता दिने भनेर निर्णय गरिसके पनि अहिलेसम्म लाखौं जनताहरू नागरिकताबाट वञ्चित भएका छन् र जन्मसिद्ध नागरिकता जसको आमा बुवाको नागरिकता छ त्यो पनि बच्चाले नागरिकता पाइरहेको छैन। अहिले उच्च शिक्षाको लागि बच्चाहरू नागरिकता विहीन भएका छन्, उनीहरूको शिक्षाबाट बाधक भएका छन्। रिफ्युजी जस्तो नेपालमा पनि म नेपाली भएर यहीँ जन्मिएर यहीँ हुर्केर यहीँ सबै चिज हुँदा पनि उसले आफ्नो नागरिकता नपाई ऊ अहिले रिफ्युजी जस्तो अवस्था हुन पुगेको छ। त्यसै कारण म यो सभामुख, सम्मानीय सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु कि यो नागरिकताको विषयलाई एकदम यथाशीघ्र यसलाई अलि सिरियस ढङ्गले यसलाई अगाडि बढाइयोस् र किन यो रोकिएको छ यसको बारेमा ध्यान आकर्षण गराउन चाहन्छु। महोत्तरी जिल्लाको चारै निर्वाचन क्षेत्रसँग जोडिएको जलेश्वर बर्दिवास सडक जीर्ण अवस्थामा रहेकोले यसलाई 4 लेन निर्माण गरी यथाशीघ्र औद्योगिक क्षेत्र घोषणा गरियोस् र भिट्ठामोड भन्सारलाई सुक्खा बन्दरगाहको रूपमा निर्माण गरियोस् भन्न चाहन्छु। नम्बर 3, महिलाहरू, मधेसमा महिलाहरू असाध्यै पिछडिएका छन्। यसको लागि एउटा उपाय के हुन सक्छ भने महिलालाई प्राविधिक शिक्षा सहितको सिपमूलक कुनै कार्यक्रम, आय आर्जन, रोजगारी, उसलाई आत्मनिर्भर बनाएपछि मात्रै मलाई लाग्छ यो दहेज प्रथा पनि हट्नेछ र महिला पनि आत्मनिर्भर बनेर एउटा स्वाभिमानको साथ बाँच्न सक्नेछिन्।
मान्य सदस्य सिद्धाउनु भएको हो।
अब एउटा छ, प्रत्येक गाउँपालिका नगरपालिकामा उच्च शिक्षाको लागि जस्तो बुढा नीलकण्ठ मोडेलको एक एकवटा उच्च शिक्षा प्रत्येक गाउँपालिका नगरपालिकामा प्राविधिक शिक्षा सहित उच्च शिक्षा, जो हामी देशभरिमा एउटा बुढा नीलकण्ठ छ, सबैको आशा इच्छा हुन्छ कि म बुढा नीलकण्ठमा पढौँ। त्यसैले जब हामीले शिक्षालाई फोकस गरेका छौँ भने प्रत्येक गाउँपालिका नगरपालिकामा पनि बुढा नीलकण्ठ मोडेलकै शिक्षा लागू गरी त्यहाँ विद्यार्थीहरूलाई पढ्ने वातावरण बनाउन सकिन्छ जस्तो लाग्छ। यति भन्दै म आफ्नो कुरा राख्छु। धन्यवाद।
मान्य श्री छक्कबहादुर लामा। मान्यज्यूको समय 4 मिनट।